शीतल हावा आयो, शीतल हावासँगै सुन्दर भ्यू, यो डाँडामा बसेर साह्रै रमाइलोको अनुभूति भइहाल्छ। त साह्रै मजा छ नि हो, अरू खुसी केमा हुन्छ र हो यतिको। अरे वाह, क्या हावा चलिरहेको छ सिरिरी, मलाई साह्रै मन शान्त बनाएको छ। हो, माइन्ड पुरा फ्रेस भयो यार। हट। यो गयो क्या गाईको यार, गाह्रो छ फेरि, बाटो एकदम अप्ठ्यारो छ फेरि। अप्ठ्यारो। निलो आकाश भइरहेछ, धम्म धुम्म हुन लागेको छ। यस गर्मीमा हल्का भए पनि शीतलता चाहिँ महसुस हुन थाल्यो। रुख बिरुवा भन्ने एउटा पनि छैन बाँकी। पहिला पहिला यही ठाउँमा बाघ भालु लाग्थ्यो अरे। अब यो ठुटा जङ्गल यहाँ 6-7 महिना एकै ठाउँमा डर लाग्थ्यो। मैले हेर्दा हेर्दै 2-4 वर्षमै यो जङ्गल कहीँ छ रुख बिरुवा पुरै नाङ्गा भइसक्यो। अलि साना बिरुवा छन् दुई अलि हुर्किएको, नत्र भने सिनिकै मान्छे जङ्गल पुरै नाङ्गो डाँडा भइसक्यो। यसै तालो हो भने 2-4 वर्षमा मरुभूमि हुन बेर लाउँदैन। ओ मौसम पुरै पानी पर्ला जस्तो भइरहेछ। मैले चाहिँ अब ओतलाइने ठाउँ पनि खोज्नुपर्ने हुन्छ, किनकि पानी पर्ने छाँटकाँट देखिएको छ। यहाँ वरिपरि बस्ने ठाउँ छैन। यस्तै अब रुखतिर मैले शीतलता खोज्नुपर्ने हुन्छ। हामी यो डुम्रे चौर भन्ने ठाउँमा ल्याइपुगेको छौँ। गाईगोरु चराउँदै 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 मुन्ती मुन्ती बाख्रा छन्, माथि माथि गाईगोरु छन्। यसलाई भन्छ हाम्रो डुम्रे चौर। यो किन राख्यो भने डुम्रे चौर चाहिँ थाहा छैन पहिलाको मान्छेहरूले। अलिक सम्म छ यहाँ चाहिँ, सल्लाह घारी छन्, परतिर सल्लाह घारी छ। अनि हामीले सुन्न सक्छौँ आवाज। सल्लाहका चाहिँ सल्लाह घारीमा आइपुगेको छौँ। यहाँबाट एकदम दामी दामी दृश्यहरू हामी देख्न सक्छौँ र सल्लाहका हामी सिम्टा पनि खान सक्छौँ। यहाँबाट सिरु फुलेको छ। अरे वाह, साह्रै मजा आउने भयो नि यहाँ त। यहाँबाट चाहिँ खुब राम्रो ठाउँ छ भ्यू। कोसीको पनि देखिन्छ, कोसी हल्का हल्का कोसी देखिन्छ। अनि तलतिर ठुल्ठुलो गाउँ पनि देखिन्छ, पारिपट्टिको हरियाली रमाइलो गाउँहरू देखिन्छ। अनि यतापट्टि चाहिँ जङ्गल होइन। अनि यहाँ त्यही भएर डुम्रेश्वरमा आउनुको मजै बेग्लै छ। अनि यहाँको चारतिरको रमाइलो भ्यू छ, रम्नुको मजा पनि एकदमै बेग्लै छ। गाईगोरु चाहिँ पर्तेर लगाइदिएर म चाहिँ यहाँ टुसुक्क भुइँया बसेको छु। लामा दिन छन् अहिले, दिन कटाउनै गाह्रो हुन्छ यो जङ्गलमा पनि। उता हेर फुङ्ग उडेको छ हावा, अहिले अलिक शीतल भइरहेको छ। गर्मी छ, एकदमै गर्मी छ, तर हावा नचल्ने भने चाहिँ मरिन्छ। त्यस बेला बेलामा हावा चल्छ र हल्का भयो भने शीतलताको अनुभव चाहिँ हुन्छ। त्यही हो खुसीको कुरा। अब खासै गाईगोरु हेर्न आइँदैन, चाहिँ अब धेरै भयो जङ्गल नआएको गाईबस्तु लिएर, अनि जङ्गल आइदिउँ, के छ त रमाइलो गरौँ जङ्गलमा बसेर भयो भने भन्ने सोचले आएको। अनि अरू काकाहरू तलतिर हुनुहुन्छ गाई हेर्ने, अरू पनि हुनुहुन्छ, टन्नै गाई बाख्रा लिएर आउनु भएको छ, उहाँहरू तलतिरै हुनुहुन्छ। म चाहिँ धेरै नै माथि आइपुगेको छु गाईहरू लिएर। चौडीमा मैले ल्याइसकेको छु, तलतिर उकालो लगाएर चौडीमा छन् गाईगोरु, मस्त चरिरहेको छन्। शीतल हुन थाल्यो, जति शीतल हुन थाल्यो उति गाईबस्तु झन् राम्रोसँग चल्न थाले। अनि म पनि यता बसिरहेको छु। अब गाईगोरु लिएर घरतिर लागिँदैछ, टाइम पनि भयो। ठो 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 टो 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 त बुढो गाई भएर पछाडि बस्न पछाडि टो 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 टो